त्यहाँ के किन्दै? हेलो, नमस्ते, फेरि पनि welcome back to my another vlog weather GRD। सबैजना सन्चो होला पुनः आशा गर्दै म पनि सन्चै छु। अनि दादाहरू चाहिँ फेरि पुनः ब्याक भइसकेको छ अर्को भिडियो लिएर। अनि यो फोन गर्नु नमिल्दो रहेछ यार, यसरी गर्नु पर्दो रहेछ। केटा हो केटी हो, यस्तो छ दादाको आजको लङ टाइम पछि नोसी। यस्तो छ अहिले पोखराको वातावरण। बिर्सिसकेको धेरै पछि गरायो त।
ल, बोल्नु न।
ल केटा हो, हेर्न सक्नुहुन्छ हाम्रो पोखराको भ्यू, हेर्न सक्नुहुन्छ कस्तो दामी हिमाल। अब जाँदैछु हामी हिमाल। अब हामी सिधै ऊ त्यो देखेको स्नोमा गएर अब स्नो आइस खेल्न जान लागेको हामी दुईजना। लङ टाइम पछि हामी सोल्टिनासँग भ्लग गर्न हिँडिसकेको छ। यतातिर लङ टुर हिँड्नु भएको छ हाम्रो दिदीबहिनीहरूको, थाहा भएन। अनि हामी चाहिँ अब गएर स्नो खेल्नु पर्ने हुन्छ त्यहाँ माथि गएर चक्क लाएर भट्टा खाएर स्नो बोर्डमा टक्क हामीले स्नो बोर्ड चाहिँ पछाडि ल्याइसकेको छ ब्यागमा। बुझ्नौ? त्यही हो। यतातिर के अरे के हो गौरी के हो, म त मन्सुरी सन्चुरी के हो म चिन्दैन, हिमाल म चिन्दिनँ। त्यही हो कुरा केटा हो। अब हामी जाँदैछु लङ टुर उता।
लङ टुर टु हिमाल।
लङ टुर सिधै ऊ त्यो जुन देखेछ नि स्टेट, त्यही हिमाल हो जानु लागेको हामी। डेन्जर त्यो आइस आइस भएको ठाउँमा जानु लागेको क्या, बुझ्नौ?
अनि यो फ्रन्ट गर्नु कसरी हो?
त्यस्तो कुरा। फ्रन्टमा योमा नमिल्दो रहेछ क्या।
ल है त।
लगाए अहिले भेट्नुपर्छ है त।
ल। ल, भन्नु न, बोल्नु न।
ए ल केटा हो, फेरि पुनः ब्याक भइसकेको छ हामी फ्री अब होइन। कस्तो देखिरहेको छ क्वालिटी त होला भन्ने कुरा लागिरहेको छ होइन। अनि हामी जाँदैछु अब त्यही स्नो खेल्न भनिसक्यो अघि नै। त्यो त्यहाँ के गरिरहेको थियो भिआरमा भएन। केटा त्यही हो, अब चाहिँ हामी जानुपर्ने हुन्छ नयाँ ठाउँ नयाँ डेस्टिनेसन सोचेको छैन हामीले। यतैतिर अब यस्तो भ्यू आउने ठाउँमा जानु लाग्यो हो। हेरौँ अब मुडले कहाँ भन्छ कहाँ जान्छ, त्यही हो कुरा। By by. Back भइसकेको छ। अब हामी जाने प्लान गरिसकेको छ साराङको डाँडातिर। भ्यू पोइन्ट हेर्न हामी साराङको भ्यू हेर्न जान गइरहेको छ। अनि क्यामेराम्यान हुनुहुन्छ हाम्रो निक्की तामाङ। हेर्न सक्नुहुन्छ भ्यू। लगेर हो, फेरि पुनः ब्याक भइसकेको छ, त्यही हो। जानु जानु। हामी हिँड्दैछ बाटोतिर।
ए डेन्जर हेभी।
के? डाँडामा केही बोलेको सुनेन होला। केटा हो केटी हो। अगाडि आउँदैछ हाम्रो कार केटा। ऊ आमा खतराले चलाउँदै this car चलाएको मान्छे। हँ? कार चलाएको केटी देखेँ कि? यस, कहाँ हो भ्यू हेर्दै हो हामी। टक्कै हिँड्नु नि त। Right. Awesome road. ओ गाडी पुगेर म कस्तो कार। ओ अगाडिबाट आएको गाडी हो, तर हात उडाइदिएला फेरि साडी। हो। के हो, बाटो हिँड्ने खालको फेरि। यस्तो त हो नि ब्रो, यस्तो हो क्या हामी भनेको।
लगडा हो, हामी आइसकेका छौँ जङ्गल।
फेरि पनि ब्याक के अरे?
पूर्ण ब्याक भइसकेको छ। हामी अर्को भिडियो लिएर भने जस्तो अर्को भिडियो होइन, त्यही भिडियो हो, तर हामी त्यही भिडियोमा ए मेरो त थोपडै त्यहीँ रहेछ त।
ए अँ। गयो नि कस्तो
यहाँको म त ब्याकबाट होला भने ल।
ब्याकबाट गर्छु कि अनि।
लगडा हो त्यही हो। अब चाहिँ हामी भ्यू हेर्न आइसकेको छ। अब हामीले तिमीहरूलाई भ्यू देखाउँदैछु। ल हेर्न सक्नुहुन्छ एकछिनमा प्लिज, हेर्न सक्नुहुन्छ भ्यू। वे करोडौँको भ्यू हेर्न सक्नुहुन्छ कस्तो। हामी चाहिँ अब त्यहीमा जाने भनेको नि त, त्यो नजिक नजिक आइसकेको छौँ। एकछिन रोक ल त्यहाँ।
हाम्रो दुनियाँ यही हो। ल वे।
ल हेर्न सक्नुहुन्छ। वे अब हामी त्यहाँबाट स्नो खेलेको देखाउँछु है तिमीहरूलाई। अब हेर है। ल केटाहरू, हामी चाहिँ आइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो निक्की सोल्टिना, पहिलाको भ्लगमा पनि देख्न सक्नु देखिथ्यो होला हाम्रो निक्की सोल्टिनालाई झ्याप भएको, झ्याप आज नै झ्याप हुन्छ होला सायद।
झ्याप आज नै
अनि हामी चाहिँ आइसकेको छ। म चाहिँ फर्स्ट टाइम हो यहाँ आएको चाहिँ, ऊ पनि फर्स्ट टाइम हो। अब यहाँबाट चाहिँ ए बाइक स्कुटी जान्छ त माथि, को हिँड्छ हिँड, ए जाँदो रहेछ। म ऊ गह त लगडा हो, जाँदो रहेछ माथितिर।
ल जानु।
अब हामी नि बाइकमा जानुपर्ने, को हिँड्छ त्यति नै होइन। हेर्न सक्नुहुन्छ हाम्रो फ्री वान पिस बाइक। ओए अहिले फ्ल्याक्स हान्दैछ हामीले, यो अहिले फ्ल्याक्स हान्ने होइन, लास्टमा फ्ल्याक्स हान्ने हो। त्यही हो, अब चाहिँ माथि जानुपर्ने हुन्छ है। ए ल
मेरो पाइप
बाइक माथि जाने रहेछ, अब हामी माथि जानुपर्ने हुन्छ। यहाँ हाम्रो वान पिस बाइक होइन, नेपाल या चुटन्ची होइन, कसैको छैन नि फ्री, हाम्रै मात्र हो नि फ्री। यस्तो आइकन आइकन केटा हो, हाइट कम फाइट ज्यादा होइन नि फेरि हाम्रो पुग्छ नि खुट्टाखेरि मजाले।
आइकन।
हाम्रो फाइभ हाइट चल्ने हुन्छ डल्ले डल्ले, हामी 5'5 छौँ।
उहाँ प्याराग्लाइडिङ भइरहेको छ, हेर्न सक्नुहुन्छ।
ल आइज
अब म चढ्छु।
आइज। ल केटा हो, हामी चाहिँ आइसकेको छौँ। अब हेर्न सक्नुहुन्छ हाम्रो करोडौँको भ्यू।
भ्यू।
अब दे
अब ब्याक गर्न जानु।
अब हेर्न यो के गर्ने भनेपछि अब हेर्न सक्नुहुन्छ यो हाम्रो अन्नपूर्ण। यहाँ हुनुहुन्छ हाम्रो निक्की सोल्टिना। ल हेर्न सक्नुहुन्छ हाम्रो निक्की सोल्टिना यहाँ ब्याग बोकेर, ब्यागमा बम बारुद बोकेर हामी ओए करोडौँको भ्यूमा आइसकेको छौँ। अब हान्न पर्ने हुन्छ यहाँ मिठो मिठो फोटो, यहाँ ब्याग लिएर हान्न पर्ने हुन्छ अहिले है। उता हेर्न, उता हेर्न, उता गर्लफ्रेन्ड।
ए दाइ गयो।
ओ my God,
कालीको गर्लफ्रेन्ड हो क्या हो?
धोती धोतीले उस पट्टाइदियो क्या।
जानु न दाइ उहाँ तल, यता मलाई पनि देखाउनु न, म सँगसँगैको भ्यू देखाउनु।
ए ल सोल्टिना हेर्न सक्नुहुन्छ हाम्रो सोल्टिना। ओए बबाल देख्दो रहेछ यहाँबाट त है,
डेन्जर आहा।
मिठो आयो नि।
आउनु हजुरसँग पनि भ्यू देखाउनु।
लगाडा हो। अब मसँग नि भ्यू छ, हेर्न सक्नुहुन्छ यहाँ करोडौँको भ्यू हेर्न सक्नुहुन्छ।
ए
लगाडा हो,
ए उता फर्किनु दाइ।
ब्युटी। आउनुहोस् न यतातिर। झऱ्यो रहेछ क्या यहाँबाट हेर्छ। यहाँ त लाली गुराँस नै फल्दो रहेछ नि त निक्की।
हो र।
अँ
अँ मैले लाली गुराँस देखेको थिएँ बाटोमा। ल
ल लाखौँको भ्यू लगेर हो। अब चाहिँ हामी यहाँबाट फोटो सुट हानेर अब हामी जाँदैछौँ सुनको एकदम एसियाको सबभन्दा ठुलो सुनको मूर्ति भएको ठाउँमा। अहिले देखाउँछ हामीले सुनको मूर्ति भएको ठाउँ होइन। फोटोसुट हानेर अब हामी चाहिँ सुनको मूर्ति भएको ठाउँमा जाँदैछौँ। अहिले एकदम प्रख्यात पोखराको एकदम प्रख्यात मूर्ति हो त्यो। अब त्यहाँ गएर हामी चाहिँ देखाउनु पर्ने हुन्छ, त्यही हो कुरा।
भयो।
यस ओ भिडियो लगाएर अब चाहिँ हामी आइसकेको छौँ हाम्रो एकदम प्रख्यात आज पोखराको एकदम प्रख्यात ठाउँ सुनको मूर्ति। हाम्रो क्यामराम्यानमा हुनुहुन्छ निक्की गुरुङ, एकदम अहिलेको एकदम लेटेस्ट के भन्छ क्यामराम्यान खतरा जे भने त्यही मूर्ति।
फेरि ची गर्नु न।
प्रख्यात हाम्रो क्यामराम्यानले अब हेर्न सक्नुहुन्छ कस्तो दामी गरिदिनुहुन्छ। अब हामी जाँदैछौँ हाम्रो सुनको मूर्ति। सुनको मूर्तिमा जाँदैछौँ अब हामी हेर्नुको लागि।
ल
यस ल केटा हो, टिकट सिकट चाहिँ लाउँदैन जस्तो छ यहाँ होइन। म चाहिँ डल्ले देखेँ होला किनभने अलिक ठुलो लगाएको थिएँ नि त मैले एक्सेल। ल
ल है त।
अब चाहिँ जानुपर्ने हुन्छ हामी।
इन्टर। ए कालो आहा।
कालो अब आयो होला गोरो होइन?
हल्का।
आएको नेपालको टी सर्ट लाएर लौसप.नेपाल होइन? मलाई यो एकदम बेस्ट लाग्यो एकदम यो। के खसाल्नु भयो?
लेभेन्टी।
ल अब चाहिँ म मेरो पालो है। ल अब हाम्रो हुनुहुन्छ हाम्रो यहाँ निक्की भ्लगर, यस निक्की भ्लगर हेर्दै हुनुहुन्छ हाम्रो।
अब हामी हेर्न जाँदैछौँ होइन, हामीले अलरेडी हेरिसक्यौँ। अब तपाईँहरू हेर्न सक्नुहुन्छ सुनको मूर्ति।
मूर्ति। त्यही हो कुरा।
कालो कालो आएको है।
हँ? कालो हो कि खोइ कहाँ के हो थाहा भएन। अगाडिबाट गऱ्यो भने चाहिँ आउँदैन। ल केटा अब चाहिँ माथि एकैचोटि गरेर देखाउँछ है त।
हाम्रो मौसम दाइ आइसक्नु भएको छ।
विसर्जन गरेर एकदम गुड भाइब्स भएर त्यही हो केटा हो केटी हो। अब हाम्रो निक्की दिदीले के के कमेन्ट्री गर्यो थाहा भएन।
मैले केही नै बोल्नै पाएन, मलाई लाज लाग्यो। सो म मास्क लाउँछु।
मैले पढेको थिएँ क्या।
लाउनु त।
सरङकोट घाम रे धाम पढ्न नि आउँदैन। धाम रे क्या मैले सरङकोट धाम।
ल यस्तो यस्तो गर्नु न भिडियो।
ल भिडियो गर्नु पर्ने। पहिला यतातिरको भिडियो हेरेर जाने हो कि ए भ्यू हेरेर जाने हो कि? ल हेर्न सक्नुहुन्छ हाम्रो एकदम पोखराको एकदम चर्चित कलाकार हो क्या चाहिँ। पोखराको चर्चित कलाकार रे क्या चाहिँ। ल केटा हेर्न सक्नुहुन्छ हाम्रो पोखराको सुन्दर वातावरण रे क्या चाहिँ। ए सुन्दर सहर पोखरा यस्तो छ हाम्रो पोखराको अहिलेको भ्यू है। ल हेर्न सक्नुहुन्छ हाम्रो गणेश भगवान एकदम प्रख्यात। बजाम। यस ल यसलाई भन्छ हाम्रो एकदम के भन्छ तिमीलाई एकदम धार्मिक मान्छे हो। पूजा त्यो धाराको अब हाम्रो लाइफमा अब हाम्रो पाप धुलिनको लागि ल पालो पालो गर्दा पहिला तैँले गर्ने अनि मैले गर्ने।
हजुरले गर्नु न, मैले जान्दिनँ।
त्यो म त पानी यस्तो गर्ने क्या, यस्तो धुलाउने पाप।
ए।
पाप शरीरमा भएको पापहरू धुलिन्छ अरे, बुझ्नौ?
यस।
तिमी गर्दै आउन जाऊ अनि उहाँसँग अनि धुइदिन्छ नि।
यसरी गर्ने? कसरी हो?
यो पाप धुल्यो, यस।
यसरी? ए।
मेरो कपाल बिग्रिने भयो यार। हो हामी चाहिँ उहाँले गर्दै हुनुहुन्छ। हातै पाटिसकेको छ, त्यही हो कुरा। ल भ्याइसकेको छ, हात पाटेको छ। अब हाम्रो पाप सब धुल्ने हुन्छ क्या, बुझ्नु। ल हेर्न सक्नुहुन्छ हाम्रो करोडौँको भ्यू यहाँबाट। हेर्नुहोस् ल, हामी बस्ने यहाँ हो, हो यहाँ हामी बस्ने, यहाँ बस्छ। ल हेर्न सक्नुहुन्छ हाम्रो माथिदेखिको भ्यू यस्तो छ, यस्तो छ। धेरै भिडियो लामो भयो होला, अब धेरै भिडियो गर्नु हुँदैन, अब जानुपर्ने हुन्छ। जाम तल। अब यो मूर्तिमा फोटो खिच्ने हो, त्यसपछि हाम्रो डेस्टिनेसनमा गएर तान्न पर्ने हुन्छ। त्यही हो कुरा। अब यहाँबाट निक्लिनु पर्ने हुन्छ। यस्तै छ यहाँबाट भ्यू। त्यही हो केटा, अब हामी चाहिँ तल जान्छौँ। त्यही हो। ल केटा हो, हामी चाहिँ पूर्ण ब्याग भइसकेको छ। फेरि अर्को भिडियो लिएर भनेर भन्न मिलेन। हामी त्यही हो, अब चाहिँ निक्लिसकेको छ यहाँबाट होइन, सुनको मूर्ति सुर्ती हेरेर सोनमा जानुपर्ने हुन्छ। त्यही हो केटा हो। ओहो ओप्पा देखेर चाहिँ बालले त फेरि
आज त दाईको फोटोमा ओप्पा ओप्पा आएको छ।
ओप्पा मात्र आएको रहेछ। अनि अब हामी जानु अब एउटा ठाउँ दामी ठाउँ गर्ने पर्ने हुन्छ, चिलको टक्क शीतल ठाउँ बसेर टक्क। अनि घाममा बस्यो भने फेरि टाउको दुखेर फुट्छ। त्यो एउटा अलिक पिसफुल अलिक चिसो हुने ठाउँ फेरि टक्क।
अघिको बाटो कति चिसो थियो।
हो त्यो त अब हेरौँ न, त्यो त जङ्गलतिर टक्क ठाउँ
ल हेर्नु, ढाड कटाउँदै।
हँ?
ढाड कटाउँदै।
तेरो बाल त डेन्जर खैरो थियो रहेछ है।
अँ।
ए मैले ढाड कटाउँदै हिँडेको थियो।
अँ।
ल, अब हाम्रो फाइनली गेट पनि इन भइसक्यो, भइसक्यो। अब हामी चाहिँ
के या अहिले त्यस्तो हुने
गर्नुपर्ने हुन्छ हाम्रो दाइ हजुरको बाइक। ल हेर्न सक्नुहुन्छ गाइज, मौसम दाइले यस्तोमा लिएर आउनुभएको छ। मौसम दाइ ल हेर्नु त्यहाँ यस्तो ठाउँमा अब के भन्ने हेर्नु। ल हेर्नु मौसम दाइलाई। अनि यता चाहिँ म यसरी यस्तो छ झाडी। ल हेर्नु, यस्तोमा कस्तो हिँड्ने होला। Finally we are at गुम्बा। कुडै कुडो छ लास्टै। हेर्न सक्नुहुन्छ यस्तो बाटो आएको हामी, बाटै छैन। ल हेर्नु मौसम दाइलाई।
दामी रहेछ नि भित्र जानु ठाउँ बस्न आउँदा
हजुर
दामी रहेछ क्या भित्र। यहाँ भित्र जानु त,
जाने हो।
यहाँबाट उता बाटो रहेछ नि। आइज न पहिले यताको भ्यू कस्तो रहेछ हेर।
ल भ्यू हेर्ने अरे। ल हेर्नुहोस् त, कुडो कुडो ल्याएका छन् मलाई।
यहाँबाट
ए हरि, अब भ्यू हेर्न पर्ने हुन्छ।
भ्यू त नरहेछ, बाटो चाहिँ रहेछ।
बाटो चाहिँ रहेछ अरे, भ्यू चाहिँ छैन अरे।
यता त बाटो त्यहीँ बस्नु होला गुम्बामा।
ओप्पा हो भन्नु न।
यहाँबाट झन् दामी बाटो रहेछ।
टु मच कुडो। ल हेर्नु, बाटो पनि रहेछ क्या गाइस फेरि यहाँ। ल हेर्नु न, यसरी छिर्छु म
यहाँ दामी ठाउँ रहेछ नि बनाएको त।
बाटो। यहाँ आगो तापेर ल यहाँ पनि मिठो फोटो खिच्नु पर्ने हुन्छ।
पिसफुल ठाउँमा पिसफुल ठाउँमा आयो नि त झन् होइन।
ल हेर्नु
पहिलाको पोज हो क्या। ल यस्तो छ यहाँको।
दाइ, हेर्नु न यहाँ किरा कस्तो किरा हो यो, माकुरा।
त्यो माकुराको बच्चा हो क्या। यस अब झ्यापिनी अन the town. यस्तो छ यहाँको वातावरण।
पुतुक पिक हो कि के अरे, पिकक।
पुकपिक रे, पुकपिक रे यस्तो छ। ल अब चाहिँ हानिदिनु पर्ने हुन्छ। ल केटा हौ, अब चाहिँ यहाँदेखि हामी चाहिँ हिँडिसकेको छौँ होइन। यहाँबाट चाहिँ अब हामी लाग्न पर्ने हुन्छ। यहाँबाट यस्तो रमणीय ठाक रे ठाउँ, रमणीय ठाउँबाट हामी हिँडिसकेको छौँ। त्यही हो केटा हो। अब चाहिँ तल जान्छौँ। तल जान्छौँ भन्नाले अब जाने हो घरतिर। यति नै थियो हाम्रो छोटो मिठो भ्लग पनि। लङ लङ टाइम पछि हामी आयो नि त होइन। त्यही भएर चाहिँ अहिले अपडेट हुँ भने खासै केही त थिएन, त्यही जोसै जोसमा हिँड्थ्यो हामी। अनि सराङकोट गइयो, यसै जोसै जोसमा गएको पनि थिएन, ठिकै भयो, गएर आयो
दर्शन दियो, पखालिदियो पानीले।
अनि मजा आयो। त्यही हो, अब चाहिँ हामी घर जान पर्ने हुन्छ। यति नै थियो हाम्रो भ्लग भन्ने स्लग भने पनि होइन। अनि मन परेमा do like, share अनि सब्सक्राइब गरिदिनु नभुलिदिनु होला।
Like subscribe.
अनि thank you for watching my video, keep supporting, keep loving. त्यही हो, यति भन्दै हाम्रो दुई चार शब्द यहाँ सुन्न चाहन्छु।
अलि अगाडि।
हस् त, धन्यवाद। खोइ त धन्यवाद।
धन्यवाद।
ल नमस्कार, फेरि भेट्न पर्छ अर्को भिडियोमा, अर्को दिन, अर्कोचोटि। त्यही हो। ल आहा, ल धन्यवाद।